साथीहरू, पेट मिची मिची हाँस्नका लागि हाम्रो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। बुहारी, तँलाई भगवानले गोलभेडा जत्रा आँखा दिएछन्, तै पनि चामलबाट ढुङ्गा छुट्याउन सक्दिनेस्? सासु आमा, हजुरलाई पनि त भगवानले डोजरका जत्रा दाँत दिएछन् नि, एक दुईटा ढुङ्गा चबाउन सक्नुहुन्न? बुहारी, केही गरी त फ्याट्ट मरिहालिस् भने अर्को जन्ममा के बन्न चाहन्छिस्? छिप्किली बन्न चाहन्छु। छिप्किली रे? किन नि? तपाईको छोरा छिप्कलीसँग डराउँछ त्यही भएर। बुहारी, तँलाई बिहान अबेरसम्म सुत्दा लाज लाग्दैन? जा मेरो लागि चिया पकाएर लिएर आइज। सासु आमा, टाउको दुखेको थियो त्यही भएर सुतेकी। ए त्यसो भए यता आइज, मैले तेरो टाउको दबाइदिन्छु। हुन्छ आमा, हजुरले चाहिँ मेरो टाउको दबाइदिनुहोस्, म चाहिँ हजुरको घाँटी दबाइदिन्छु। बुहारी, तँ किन उदास भएर बसेकी? सासु आमा, हिजो मेरो र बुढाको झगडा पर्यो। यसमा ठुलो कुरै होइन नि, बुढाबुढीहरूबीच सानोतिनो झगडा त भइहाल्छ नि। त्यसो भए सासु आमा, त्यो लासलाई कहाँ लगेर गाडौँ? बुहारी, किन रोएको? सासु आमा, मेरो आँखा गोलभेडा जत्रो छ र? नै छैन। अनि मेरो नाक छाताको डन्डी जस्तो छ र? नै छैन। अनि मेरो शरीर भैँसीको जत्रो छ र? छैन बुहारी छैन। किन सोधेको? त्यसो भए मलाई छिमेकीहरूले किन आफ्नो सासुआमा जस्ती छे भन्छन् त? बुहारी, मलाई भोक लाग्यो, जा किचनमा गएर केही पकाएर लिएर आइज। सासु आमा, मलाई त केही पनि पकाउन आउँदैन। अनि चमेरी मेरो खुन चुस्न आएकी, तँलाई के गर्न आउँछ त? सासु आमा, मलाई टेस्ट गर्न आउँछ, हजुर पकाएर ल्याउनुहोस्, म खाएर टेस्ट गर्छु। अनि बुहारी, तैँले विवाहभन्दा पहिले कस्तो सासु पाउँछु भनेकी थिइस्? या त हाइट छोटो होस् या त भित्तामा फोटो होस्। सासु आमा, मेरो बुढा अझै आएनन्, कतै बाहिर अरू केटीसँग चक्कर त चलाउँदै छैनन्? चुप लाग चमेरी, खालि अशुभ अशुभ बोल्छे, हुन सक्छ उसलाई टिप्परले किचेर मार्यो कि। बुहारी, म एकछिन बाहिर के गएको थिएँ, यो घरको सबै सामान लथालिङ्ग छ। सासु आमा, अघि हजुरको छोरा र मेरो झगडा परेको थियो त्यही भएर। अनि यो खाट पनि भाँचिएको रहेछ त। कुरा यस्तो हो कि झगडापछि हामी बीच सबै ठिक भयो। बुहारी, तेरो छोरा रोइराखेको छ, जा गएर सम्हाल। सासु आमा, मैले हजुरको छोरालाई त सम्हालेको छु, हजुरले मेरो छोरालाई सम्हाल्न सक्नुहुन्न? साथीहरू, हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो? यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।